Hello guys, welcome to my video. अनि आज चाहिँ म जाँदैछु नेपाली खाना खानलाई। नेपाली रेस्टुरेन्ट त होइन, फुड कोर्टमा छ नेपाली खाना खाने ठाउँ। अनि त्यहाँ गएर भन्छु है त के के खाएँ भनेर। यस्तो जाडो छ गाइज, हातमा पन्जा लाएर हिँड्नु पऱ्यो हा। अनि म चाहिँ लागेँ है त। मलाई मेरो माइक चाहिँ अन भएको छ कि छैन थाहा छैन, तर म यत्तिकै हिँडिरहेको छु। अनि म चाहिँ क्यामेरा अन हुने बित्तिकै जे पाइदियो बोल्ने मान्छे, के बोल्नै आउँदैन, बोलिरहेको मान्छे पनि के बोल्दैन। अनि म हजुरहरूलाई यहाँ बाहिरको सिन देखाउँछु है त। ल, मेरो ग्लोभ्सले चित्तै दिँदैन। ल है त, यत्तिको हिउँ परिरह यहाँ चाहिँ होइन। यस्तो हिउँमा पनि मलाई आज एकदमै मोटिभेसन आइरहेछ जानलाई, खानलाई, एकदमै खान मन लागेर। अनि हामी चाहिँ लाग्दैछौँ है त यो हिउँ बाटो हेरेर। ल हिमाल चढौँ है हजुर, हामी हिमाल चढौँ। यहाँनिर म खाना आउँछु भन्दा भन्दै प्लान चेन्ज भएर चाहिँ फुड बेसिकमा आयो, अलिअलि ग्रोसरी गरियो। अनि अब चाहिँ फुड बेसिकलाई टाटा बाई बाई भन्दै अब चाहिँ खाना जाने हो। यस्तो भोक लागिसक्यो, म भोकले आएको थिएँ। अनि फेरि ग्रोसरी पनि गरिहालौँ, बाटोमै परेछ भनेर ग्रोसरी पनि गरेँ। अनि हामी चाहिँ आइसकेको छौँ यहाँ पार्किङ गर्नलाई जाँदैछौँ। नेपाली खाना चाहिँ मिठो छ, तर यहाँनिर पार्किङको चाहिँ झ्याउ छ क्या। यो फुड कोर्टमा भएको भएर मलभित्र पार्किङ गर्नुपर्छ। अनि आनन्दले बस्यो भने चाहिँ पार्किङको पैसा तिर्नुपर्छ, 1 आवरको चाहिँ पैसा तिर्नु पर्दैन। त्यही भएर। ओ के मुन देखिरहेको त है, बा हेर्नु न मुन देखिरहेको त। ल क्यानाडामा गाह्रो छ क्या यहाँनिर, यस्तो चिसो छ है, बाहिर निस्किन नि मन लाग्दैन, यस्तो जाडो जाडो जाडो, कुन दिनमा आइएछ जस्तो लाग्छ, के गर्नु। ल हेर्नुहोस् त हिमाल चुली। यस्तो वाक्क भइसक्यो नि म होइन, यो विन्टर देखेर कहिले कहिले समर आउँछ भइसक्यो क्या। समरमा त यस्तो रमाइलो गर्ने हो नि भन्ने सोच छ अहिलेसम्म, अब के हुन्छ समर आएपछि। तर लास्टै अति भइसक्यो क्या जाडोले। पार्किङ। ल है, म चाहिँ आइसकेको छु मल। हाम्रो चाहिँ यहाँ म बसेको ठाउँ धेरै ठुलो त छैन, तर सानै छ, त्यही भएर मल पनि दुई तलाको मल मात्र छ यहाँनिर। ल है त। आइभर्स अनि A1 dumpling. यहाँनिर चाहिँ मैले मगाइसकेँ। अब चाहिँ म चाहिँ वेट गरेर बस्छु। आज चाहिँ 10 मिनट वेटिङ टाइममा चाहिँ के गर्ने भन्दा ठ्याक्कै अगाडि डोलोरामा छ, डोलोरामा जाने, डुल्ने। सब फ्यान्सी ग्लासहरू सस्तो सस्तोमा छ है यहाँ चाहिँ। फाइनल्ली मोमो र आलु निम्की आइसकेको छ। अब चाहिँ खाम है त, खाम है त। बबाल छ। बबाल छैन, अहिले चाहिँ यस्तोमा दिनु थाल्नुहुन्छ। बबाल छ। कस्तो मजा, यस्तो जाडोमा यस्तो तातो तातो झोलमा खान पाउनु। अब चाहिँ म ट्राई गर्दैछु आलु निम्की। यो आलु निम्की चाहिँ यस्तो मिठो छ नि, यस्तो मिठो कुरै नगरौँ, किनभने अस्ति पनि मैले खाएको थिएँ, यस्तो मिठो थियो। मैले पछि अनलाइनमा पनि मगाएर खाएको थिएँ। पिरो चटपटी भाइब दिन्छ, पिरो चाहिँ मिडियम हालिदिनु भनेको थिएँ, पिरो रहेछ जस्तो।
खोर्सानी खायो भने पिरो हुँदो रहेछ, नत्र चाहिँ त्यस्तो पिरो छैन ओभरअलमा। यस्तो मिठो छ है यो। म केही बोलौँ भनेको यहाँनिर म्युजिक बजिरहेको अनि मलाई लागिरहेको यहाँ कपिराइट लाग्छ कि मलाई, त्यही भएर साउन्ड अफ गर्छु होला म। अब चाहिँ खाइसकेर मैले घरका मान्छेलाई पनि मोमो लिएर आइदिएको छु, जे होस् एप्रिसिएट गर्छन् होला। अब चाहिँ म लाग्न थालेँ घरतिर। मजाले खायौँ है, यस्तो मिठो थियो, यस्तो मिठो कुरै नगरौँ। अब चाहिँ निस्केर घरतिर तर्फ लाग्दैछु। अनि अहिले चाहिँ साँझको 5 बजेको छ अनि यस्तो अँध्यारो छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त कति अँध्यारो छ। अघिनको ग्रोसरी ओसार्नु पर्यो अनि त्यसपछि चाहिँ ग्रोसरी पनि भयो। अब फाइनली म घर आइसकेको छु जाडोमा। Thank you for watching guys. अनि आजको भिडियो चाहिँ यति नै। बाई।